बित्थामा। अब अहिले तपाईँहरू उटपट्याङ भन्ने सिरियल हेर्दै हुनुहुन्छ, अब यो बारेमा तपाईँ भनिदिनु प्लिज।
हेर्दै हुनुहुन्छ होइन, उटपट्याङ नामै त उटपट्याङै छ भनेपछि सिरियल कति उटपट्याङ होला होइन?
अनि
जे जे भयो भने हाम्रो देशमा अहिले उटपट्याङै मात्रै चलिरहेको छ।
एकदम।
राजनीतिक क्षेत्रमा उटपट्याङ छ, सामाजिक क्षेत्रमा उटपट्याङ छ, शिक्षाको क्षेत्रमा त्यस्तै उटपट्याङ छ, जता हेर्दा पनि उटपट्याङै उटपट्याङ मात्रै छ।
अनि समाजमा उटपट्याङ जता छ
त्यही भएर तपाईँहरूले कस्तो किसिमको उटपट्याङ छ त भन्नको लागि तपाईँले उटपट्याङ सिरियल हेर्नुपर्छ।
पर्छ र हेरेर त्यहाँ के कस्तो लाग्छ प्रतिक्रिया कमेन्टहरू पनि दिनुहोला है। अब त्यसपछि लाइक छँदैछ, सधैँ हेर्नु ल, यो चाहिँ रेगुलर अब यो सधैँभरि आउँछ बिहिबारको 7 बजे। कुन च्यानलमा रे? यो हेरिराखेको च्यानलमा।
ए हेरेको छ उटपट्याङ।
सगुन इन्टरटेनमेन्ट, सुख दुःखको साथी।
कस्तो फोहोर भएको यो जाडो पनि यसपालि त कति धेरै हो यो यस्तो नसकिने भयो। यहीँभित्र
खै छोरा आऊ यता, यता आऊ,
के भन्छ,
यता आउनु, सुत्नु परेन।
सुत्नु त पर्यो। अब सुतियो।
ल कहाँ पस्या, उता गर्छु त।
त्यहाँ यस्तो जाडोमा ओढ्ने नै छैन।
के हेरिरहेको, सपना नदेखे हुन्छ। क्रोको गर्छु त, उता जाऊ।
ल देशमा गणतन्त्र आइसक्यो भन्छन्, मेरो जिन्दगीमा चाहिँ यो राणा शासन नै लागू भइरहेछ। के जिन्दगी।
ए बुढा किन टुवा परेको?
ए तेरो यस्तो कालो करतुत रहेछ र पो मसँग टाढा टाढा भयो कि तेरो करतुत बल्ल पत्ता लाग्यो।
के रे?
मतलब यो यस्तो कसरी भयो भन्न खोजे।
के कस्तो कसरी के भन्न खोजेको तिमीले?
मतलब ल नडाँटी भन कि झ्याउरी, बरु नुहाएर नै गरिदिउँला कि।
के रे खुस्को कि क्या हो तिम्रो? मलाई ग्यास्ट्रिक छ भने थाहा छैन? ग्यास्ट्रिकले गरेर भमिट आइरहेछ, के के सोचौँ।
ल जुरुक गरेर झ्याम म मुख पड्काउँ, मलाई त अझै विश्वासै लागेको छैन।
विश्वास गर्न सिक, फेरि डुब्ला सपनाको पानी जहाज। अनि हत्केलामा टाउको राखेर बस्नु सिवाय केही चल्दैन।
कहाँ चलोस् म छ नि मेरै ढडिया, तँलाई यत्तिकै छोड्छु।
हिँड बा।
प्लिज बोस, अरू सबै थोक गर्नु तर मलाई त्यो चाहिँ नगर्नु।
चुप लाग, बट्टा बाटो हुँदो रहेछ त भागेर कुन गाउँ गएर बसिल भनेको थिइस्?
त्यो नाताला त ठपक्क लिएर हिँडेलाई।
बरु मलाई गोली हान्नु बोस। बोस बोस, बरु मलाई ठहरै पार्नु, यसरी नतडपाउनु न।
चुप लाग, तँलाई थाहा छ तेरो शरीरको गन्धले सात गाउँपारीको किरा फट्याङ्ग्रा मरिसक्यो। मान्छे ढल्न मात्रै बाँकी छ अब त। तँलाई आज त्यो चिसो पानीमा नाचो बलि काठ उठ्छु।
लिएर हिँड्न, लिएर हिँड्न यसलाई। के त
यो गोरु पनि कस्तो गोरु
हेर न, जुङ्गा नि कति धेरै परिसकेको छ यसको त।
प्लिज बोस, प्लिज बोस, प्लिज।
एरिजे यता त कुरो बुझिस् नि?
बुझ बुझ,
अब तेरो यो सबै कपडा चाहिँ फेरिदिउँ
कपडा फेर्नु त हुन्छ नि।
हुन्छ बोस।
ल गएर कपडा लिएर आइज त।
ल।
ल यो हो सबै खोल,
खोल्ने र बोस
नयाँ कपडा छ भनेको तेरो लागि मैले मगाएको।
नयाँ बोस,
ल ओए यतापट्टि आइज। अझै कस्तो डराएको भनेको तँलाई अलिकति पनि बोससँग विश्वास छैन?
फुल विश्वास छ बोस।
त्यसो त के को लागि डराउँछस् त? टेन्सन नगर, तँलाई तातो लुगा लिएर म लगाइदिन्छु, बुझिस्?
बुझे बोस। जाडोमा चिसो पानीले नुहाउँदा कस्तो हुन्छ भनेर म तिमीहरूलाई देखाउँछु। पक्न तिमीहरूलाई।
बाबु, जाडो महिना चिसो पानी नुहाउँदा त तातै हुन्छ होला है।
बिराली, ओ बिराली, बिराली, ओ बिराली, बाहिर निस्की।
छुचुन्द्री, कसलाई बिराली भनेको? मुख सम्हालेर बोले, तेरो मुख फेरि च्यातेर कानमा पुर्याइदिनु नपरोस्। तेरो दाइ मलाई के थाहा?
ए हिजो सज्जन हुन्जेलसम्म चाहिँ मेरो दाइलाई मेरो लोतो भन्दिस्, अनि आज पिटेर बौला बनाइस् अनि तेरो दाइ भन्छस्। त्यहाँ थपक्क खोजेर मेरो दाइलाई ल्याउने भए लिएर आइज, नत्र त्यहाँ मेरो दाइ कतै गएर लडोस् न, अनि मैले तँलाई जानेछु।
लडे नि मरे नि मलाई केही मतलब छैन, काला गई गोरा आउँछन्।
अब के के आउँछ हेर्दै जान, त्यहाँ पहिला मेरो दाइलाई मात्र खोजेर लिएर आउनु, अनि मैले तँलाई जानेछु।
खुब धम्की दिएर गई छुचुन्द्री। फेरि जान चाहिँ कहाँ गयो होला? तलमाथि केही भइहाल्यो भने त मलाई पो गाह्रो हुन्छ, खोज्न पो जानु पर्ला।
छु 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 छु, कस्तो गर्मी भने यत्रो ज्याकेट लगाएर चाहिँ अनि गर्मी हुँदैन त भने। अझै नि त्यति गर्दा नि गर्मी भइहाल्यो। ए सुटै लगाइरहेको छु, यो पनि खोलिदिन्छु। यो पुसको गर्मीमा एउटा फ्यान नकिन्नु हुने भयो।
होइन, यो गाउँमा कति धेरै चिसो हो, घामको त मुखै देख्न पाएको छैन। कसो जाडो हो।
कस्तो गर्मी भएको, यस्तो गर्मीमा गम्म परेको ज्याकेट लाएर बौलायो क्या?
ताल तालको मान्छे हुन्छन्, दिमाग छैन क्या हो?
कसलाई दिमाग छैन भने? कसलाई दिमाग छैन भने? दिमाग नभए यो लोते मिस्टर लोतेबाट डाक्टर लोते कसरी बन्थ्यो? के सोचेछ तिमीले? के सोचेछ मलाई?
मान्छे सज्जन होला नि त, खुस्केको पो रहेछ। खै छोड बाटो।
तिम्रो बाटो कसले छेक्यो? जा अन्त, जा जा जा। घाममा सुत्दा पनि ज्यान पनि के भिरबाट गुल्टेको जस्तै गरी थलथलिलो भयो।
तिमीहरू चाहिँ वरिपरि घेराफेरा लागेर के गिट्टाले सिनो कुरेर जसरी कुरेर बसे। कस्तो भोक लाग्यो, जा खाजा बनाले। म कहाँ छु?
लुतु के भयो तिमीलाई? तिमी ठिक त छौ नि?
ए म त जिस्केको छु, कस्तो जाडो भयो, तेरी कपडा।
ठुक्क मेरो जिन्दगी। यस्तो पुसमाघको जाडोमा पनि जाडो कटाउनलाई यता र उता दौडिनु पर्यो। अब लगाउनलाई एउटा गतिलो कपडा छैन, अब यही हाफ टी सर्ट नै जाडो कटाउन पर्ने भएको छ। यस्तै तरिकाले जाडो बढ्दै जाने हो भने म यो पुस माघभन्दा उता जाम्ला जस्तो छैन।
हेलो, त्यो गाउँमा मैले 2-3 वटा तातो तातो ज्याकेट र ट्राउजरहरू बाँध्ने भनेको छु, रेडी भयो कि भएन होला?
सुन्नु न, मलाई यो अब यो गाउँमा तल माथि यताउता गर्नलाई अलिक गाह्रो पनि भयो। यो जाडोमा घुँडा पनि दुखिया छ, जोर्नीहरू पनि दुखिरहेछ होइन। मैले तपाईँलाई गाडी भनेको थिएँ नि, त्यो के अरे BMW Mercedes, त्यो चाहिँ के भयो? ए ल ल ठिक छ। अब के गर्नु, यति धेरै सम्पत्ति छ, सम्हालिदिने मान्छे कोही पनि छैन। अब यसो बिहे गरौँ भनेको। अब होइन, हजुर कति बेला आउनुभयो, कहाँबाट आउनुभयो, कसको छोरी हो? अब म पनि एक्लो हो, कुमार केटो हो, के छ त विचार?
हजुर के भन्नुभयो?
होइन, के छ त विचार भनेको?
होइन कि हजुरले के भन्न खोज्नु भयो?
तेरिका हजुरको विचार के छ त भनेको?
अघिदेखि हजुरले मुख मात्रै प्यार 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 गरेको देख्छु, के भन्नुभयो? के सुने त मरिजाऊ, के भन्नुभएको मैले त केही बुझिनँ नि।
ठुक्क मेरो जिन्दगी, अघि नैदेखि त्यत्रो हुन न खानाको धाग लाग्यो, भिडियो मात्रै रहेछ, अडियो त म्युट।
हो रहेछ, मैले तेरो यो हुलिया देखेर नै तेरो औकात चिनिसकेको थिएँ, त्यही भएर मैले कान नसुनेको नाटक गरेको हो, बुझिस्?
हेपेर पो गइ त यार।
ला साग पनि पखाल्नु थियो आलुसँग।
थुक्का, यत्रो सुनभन्दा महँगो प्याज हुँदाहुँदै यो आलु बोकेर हिँड्ने, म पनि कस्तो आलु जस्तो मान्छे पनि।
खोइ यहाँको प्याज लाउन कहाँ गयो? ए बुढा, बुढा, ए डोजर, लौ न यहाँ धुन राखेको,
ल किन हल्ला गरे, के भयो?
हेर न यहाँ धुन राखेको प्याजै छैन। आलु र प्याज धुन लिएर आएको थिएँ, साग लिन गएको प्याजै हराएछ।
ल जुरुक्क गरेर झ्याम्म मुख पड्काउँ। हेर बुढी, बरु तँ हराएको भएदेखि मलाई केही फरक पर्दैन थियो। यो सुनभन्दा महँगो प्याज हराएर यहाँ टेन्सन भयो के। कस्तो आलु जस्तो मान्छे रहेछ के, आलु नलगेर प्याज लिएर गएछ, कहाँ गयो होला त?
ओइ जसुकै जाओस् तेरो दाइ अहिले आउला नि त एकछिनमा, के डराउँछस्? आगो त केटोले अहिलेसम्म बाटो मुत्नु चाहिँ छोडेको रहेन रहेछ, मैले त खेदिरहेको छ नि।
ए बसपन जे पाए त्यही।
कस्तो जाडो भएको कि त हेर्न यार। ओहो, घरमा राम्रो सिरक नहुनाले नि रातभरि आगो तापेर काटाउनु परेको छ। यो मिब्बालाई एउटा सिरक किनिदेऊ न त भनेको हो नि, मान्दैनन् बुढा।
मेरो त बोस यताबाट कति तातो आइरहेछ।
त्यो त देखिरहेको छु। अहिले लोते आइपुग्यो भने अनि तँलाई तताउँछ फेरि एकछिन।
जाडो है साह्रै, चन्चु पनि अब के भन्छ।
तर सबैजना पो आइसकेछन्।
ए दाजु पनि आउनु भएछ त।
मुनि के हो लोते, हामी जस्तो एक्लोले पो हो त आगो तापेर रात बिताउने। तेरो त अलिक ठिक लागेन है पारा मलाई।
यो चन्चुलाई भने त हो नि, घरमै त्यो खाटमा मजाले सिरो कडेर सुतौँ, त्यहीँ तातो हुन्छ भनेर भनेको आगो ताप्न जानु पर्यो।
ताप ताप, अब यही हो बेलामा ताप आगो।
ताप्नु पर्यो नि त आगो।
त्यही त, आगो भन्दा बढी रात दिने ल्याएको छु, अनि यहाँ किन आगो तापेर आउनु पर्यो होइन त रिट्टे? के रे त धेरै बढी नगएर राखे।
कति
फेरि घरको महाभारत सुरु गरेछन्। झन् साथीहरूसँग भेट हुन्छ, आगो तापौँ भनेर आएको, के गर्नु?
त्यस्तो कस्तो कुरो गर्छ भनेको, यहाँ आएर हो हल्ला गरेर बस्छन् भनेको। घरको कुरो त घरमै गर्नु नि, के को यहाँ आएर ल्याङल्याङ गरिरहेको नि। यसो जिउ तताउँ भनेर आएको, दिमाग नै तताउलान् जस्तो छ। सबै जाऊ घर, म एक्लै ताप्छु यहाँ आगो।
हिँड्जाउँ लु त घरै जाउँ, झन् यहाँ साथीभाइहरूसँग यसो आगो ताप्नु भनेर आएको। ए साथी, जो अन्तिमसम्म बस्छ त्यसले आगो निभाउनु नि, फेरि यो आगोले गर्दा दुर्घटना ननिम्तियोस्। हिँड्जाउँ।
त्यो पनि आइज, टाँसिएर बस्छ।
त
काहीँ नभएको जात्रा आँडी गाउँमा भने जस्तो।
अनि झ्याउरी भाउजू, त्यो गाईको अनुहार परेको गोरु चाहिँ कता हो त?
के रे,
मेरो मतलब डोजरे चाहिँ कता छ त?
कहाँ जानु? घरमै सुतिरहेछ।
अनि के डोजरलाई चाहिँ एक्लै छोडेर तपाईँ चाहिँ बाटो लागेको थियो राति हुँदो?
यसो आगो ताप्न साथीहरूसँग भेटघाट गर्न आएको नि म।
त्यो त अब भेटघाट गर्नुपर्छ, बाटो गोरी लापा। अनि सोच्दिका हाम्रो गाउँ चाहिँ कस्तो लागिरहेछन् तिमीलाई?
तिम्रो गाउँमा त चोरै चोर हुँदो रहेछ, डाका हुँदो रहेछ।
कसले के चोरेर हो? कस्तो जाडो भएको हो गाँठी, यतिखेर त अँगालो हालेर बस्नु भए त तातो हुन्थ्यो होला झ्याकुर।
लु भो, यस्तो गति छाडेर चाहिँ आगो तापिँदैन।
जाउँ न त, कसले बस्छ भनेको छ त?
बोस हल्लामा बल्ल नबन्नु भन्छन्, म पनि अब जाउँ होला।
बोबो भ्याकुर, तेरो इसारा मैले बुझिसकेँ, म आफै जान्छु।
जतिखेर नि प्यार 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 बोल्नुपर्छ, भत्काइदिन्छु नि मुखसुख। फुक क्या, अलिक मजाले फुक न।
हेत्तेरी बोस पनि जतिखेर पनि कुटेको कुटे गर्नुहुन्छ। मेरो गिदी पङ्चर भयो भने कसको जिम्मा?
जिम्मा लिनेलाई एउटा ल्याइदिउँला नि मैले।
अब तपाईँको आगो तपाईँ ताप्नु, म चाहिँ हिँडेँ।
जा जा, बोल्छ जति कामभन्दा धेरै बोल्छ, मजाले एक्लै तापेर। आहा,
के भएछ माथि? लुतु, ए लुतु, बाहिर आऊ त छिटो, के भएछ हेर्दा त।
हजुर के भयो? कहाँ के भएछ खै? ओहो, गाउँमा त कहाँ बर्बाद भयो जस्तो।
ल के भयो? के भएछ माथि जङ्गलमा? को भनेको भइरहेछ त? डोजर, ए डोजर, माथि आऊ है।
मलाई जे कुराको डर थियो आखिर त्यही नै भयो। हिजो त्यत्रो भनेको होइन आगो निभाएर जानु भनेर, यो कसको काम हो?
पुरै ढालीमाली गरेर आगो ताप्नु पायो त एक्लै। कसले फोन गरेको फेरि? त्यो मितबालाई चाहिँ के हतार परेको होला? हेलो, ए आगो ताप्दैछु भनेको, एकछिनमा आउँछु म। ए कस्तो बुढा छन् भनेको। ल ल आयो, फोन राख अहिले, म आइहाल्छु 2 मिनटमा है। आगोलाई नि कस्तो बुढा छन् भनेको, आगो ताप्नु नि दिँदैन भने। लागो रिठे अब बाटो ओछ्यानतिरै आफ्नो।
यत्रो जङ्गलमा आगो लागेको कारण जनावरहरूको कति नष्ट भएको छ, वातावरण कति प्रदूषण भएको छ, तिमीहरूले कहिले सोचेको छौ?
बोस हिजो त तपाईँलाई छोडेर गएको थिएँ त, के हो कुरो?
चुप नगर न बस, अहिले भेट्छ नि फेरि बाउ।
ए झ्याउरी, अब भाउजू खासमा म हिजो आउन पाइनँ, कसले गर्दा चाहिँ यस्तो भएछ?
के रे, मान्छेलाई के को टेन्सन छ? उजा।
ओहो, मेरो एउटा सानो लापरवाहीले गर्दा यत्रो ठुलो दुर्घटना निम्त्यो। हो रहेछ, आगोलाई राम्रोसँग चलाउनु सक्यो भने औषधि, नत्र त बिखै हुने रहेछ नि।
सोल्टिनीहरू, अनि खुइलीको याद आइरहेछ नि होइन? अब चाहिँ तपाईँहरू यसरी टुवा परेर नहेरिकन त्यहाँ उटपट्याङ सिरियल सुरु भइसकेको छ, थपक्क सिरियल हेर्नुहोस्। अब सिरियलै सिरियलको भिडमा यो उटपट्याङ पनि पुरा भिडन्त गर्न आइरहेको छ होइन? यो सिरियललाई पनि हेरेर खुइलीलाई जसरी माया, जतिले माया, जहाँ जहाँबाट माया गर्नुभएको छ, यो उटपट्याङलाई पनि त्यहीँ त्यहीँबाट सबैले धेरै माया गरिदिनुहोस् होइन? अनि के कस्तो लाग्छ यो सिरियल टक्क तल कमेन्टमा चाहिँ कमेन्ट गरिदिनु। कमेन्ट पनि यस्तो तरिकाको गरिदिनु होइन, जस्तो सिरियल त्यस्तै क्या, उटपट्याङ खालको कमेन्ट गरिदिनु न टन्टै साथ।